अहिले चाहिँ हामी भने चाहिँ ड्रिमल्यान्ड जाँदैछौँ खेल्नुको लागि। यहाँ अहिले Baby's here. She's not feeling well. Look. Just little bit her. मजाले टुगेको। And so finally we reach. जहाँ हामी आइपुग्नु जान्छौँ भनेर सोचेको थियो, त्यो जग्गा हामी आइसकेको छ हो। त्यो जग्गा चाहिँ कहाँ हो भने चाहिँ यहाँ हो। यहाँ हेर्नुहोस्, यो चाहिँ हो ड्रिमल्यान्ड। सो अस्तिदेखिको आउँछु आउँछु भन्दै चाहिँ यहाँनिर एन्ट्रीको त्यहाँ आइसकेको छ। रेटहरू रहेछ। र अहिले चाहिँ हामी यहाँ भित्र पसिसकेको छौँ हो। अन्त एजलिनले चाहिँ त्यहाँ सबै हेर्दैछ, राउन्ड घुम्दैछ हो। अन्त त्यहाँदेखि यो चाहिँ पुरै स्पेसियस रहेछ हो, खेल्नेहरू नानीहरूलाई स्लाइडहरू होइन, सजिलो ठुलो रहेछ। अन्त त्यहाँदेखि चाहिँ एजलिन त पसेर पनि खेल्नु थाल्यो हो। उसलाई त घाम चाहिँ पुरा लागेको थियो। अन्त स्कुलको स्टुडेन्ट्सहरू पनि रहेछ होइन। अन्त उनीहरूको अब फन डेहरू होला होइन। अन्त त्यहाँदेखि हेर्नुहोस् न फाउन्टेनहरू मजाको है। दिउँसो चाहिँ तर घाममा चाहिँ पुरै गरमले चाहिँ खेल्दा खेल्दा एजलिन चाहिँ पुरा गरम भइसकेको थियो। अन्त त्यहाँदेखि मैले चाहिँ हल्का के के रहेछ भनेर यसो राउन्ड लाउनु पऱ्यो भनेर चाहिँ राउन्ड लाउँदै जाँदै थिएँ कि मैले टक्कै चाहिँ हेर्नुहोस् न के देखेँ भनेर चाहिँ नि म देखाउँछु है तपाईँहरूलाई। अन्त चाहिँ के देखेँ भने चाहिँ हेर्नुहोस् त, I love Dreamland हो, त्यो देखेँ होइन। अन्त अभियसली त्यो देखेपछि त फोटो त खिच्नै पऱ्यो होइन। अन्त म चाहिँ फोटोहरू खिच्नुपट्टि लागेँ हो। अन्त यो हेर्नुहोस् न ट्राम्पोलिनहरू। त्यहाँदेखि मम पापा कहाँ हुनुहुँदो रहेछ भने त मम पापा यहाँ बसिराख्नु भएको छ आर्लिनसँग होइन। अन्त आर्लिनलाई पनि देखाएँ अरे हो। अन्त अब इजलिनसँग पनि बस्नु पऱ्यो, उसले त कुदेको कुदेको गर्छ हो। अन्त त्यही भएर चाहिँ म फेरि गएँ। अन्त चाहिँ एजलिनले खेलिसकेछ यहाँनिर हो। अन्त त्यहाँदेखि चाहिँ उसको बुवाले सु लगाइदिनु हुँदैछ। अन्त अब त्यो सकेपछि चाहिँ अब उसले फेरि अरू चिज खेल्छै खेल्छ। अन्त यहाँ हेर्नुहोस् न कति क्युट खालके है स्लाइड पनि। अन्त चाहिँ अब ऊ चढेँ। अन्त चाहिँ त्यहाँदेखि चाहिँ उसले अब एक्सप्लोर गर्नु थाल्यो हो सबै जिनिस। तर उसले चाहिँ अब एउटै चिज चाहिँ नि एकैपल्ट खेलिबस्दैन क्या, त्यहाँदेखि कुदिबस्छ क्या अरू अरू जग्गामा। अब त्यहाँ खेलिसकेपछि उसलाई अब अर्को जग्गा चाहिन्छ हो। अन्त अर्को जग्गा चाहिँ छ। अब यहाँ हाम्रो बुवा चाहिँ बिजी भएर अब फोनमा हेर्नु थाल्नुभयो। अन्त अर्को जग्गा उसँग त खेल्ने कोही छैन, सिस होइन, खुसी मान्दैछ गरमले पनि हेर्नुहोस् न कस्तो भइरहेको छ। अन्त त्यहाँदेखि चाहिँ मैले उसलाई उयो दिएको हो, अलिकति कम्पनी दिएको, अब एकजना त हुनै पर्यो। अन्त त्यहाँदेखि त्यही हेर्दा हेर्दै खेल्दा खेल्दै यहाँनिर त यसो हेरेको त उयो पनि रहेछ, डगको पन्डहरू पनि रहेछ। अन्त त्यहाँदेखि चाहिँ यसो लु है त भिडियो गरिदिउँ न त भनेर चाहिँ भिडियो गरिदिँदै थिएँ मैले। एजलिनलाई पनि बोलाउँदै थिएँ, आउन आउन हेर्नु भनेर, ऊ त आएकै नै थिएन हो। अन्त त्यहाँदेखि चाहिँ यहाँनिर ऱ्याबिट्सहरू पनि रहेछ। अन्त एजलिन आऊ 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 भनेर छिट्टो बोलाएर चाहिँ उसलाई नि देखाएँ, खुसी भयो हो। किनभने एकपल्ट उसको ऱ्याबिटले हातमै टोकिदिएको रहेछ नि त। त्यहाँदेखि चाहिँ यहाँ बर्ड्सहरू पनि रहेछ हो, कराइरहेको थियो पुरा। अन्त त्यहाँदेखि चाहिँ तर उनीहरूको त्यो नेस्टभित्र पसेको रहेछ। सो फेरि त्यति नै गर्दै उयो पनि यहाँ रहेछ, खेल्नु थाल्यो। अब यहाँ चाहिँ अलिकति बिग स्लाइड होला नानीहरूको, बिग भन्दा पनि सानो थोरै बिग। सो उसले त्यहाँ पनि खेल्नु थाल्यो हो। अन्त खेल्नेहरू चाहिँ पुरा रहेछ हौ यहाँनिर, स्लाइड त्यो यस्तो रोलर यस्तो खालके। अन्त त्यहाँदेखि चाहिँ हामीले चाहिँ उसले खेल्दै थियो। त्यहाँदेखि चाहिँ बादमा चाहिँ हामी चाहिँ उयसमा पनि, त्यो चाहिँ 2 बजीदेखि मात्रै खुलिँदो रहेछ कि, उतानिर उयो रहेछ त्यो एम्युजमेन्ट, त्यो अझै त्यो रोलर कोस्टर, वाटर बोर्ड, के केहरू रहेछ होइन। अन्त त्यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ खेल्नु चाहिँ हामीले चाहिँ 2 बजी गएको थियो कि, तर अन्त अरू त के खेल्नु होइन, हामीले चाहिँ रोलर कोस्टर खेल्नु पऱ्यो भनेर चाहिँ रोलर कोस्टर खेलेको कि आम्मामा, एजलिन त एकै राउन्डमै रुएर हो, एजलिनलाई त निकाल्यो नि एकै राउन्डमा। त्यो भिडियो चाहिँ गर्नु पाएन, किनभने त्यो भिडियो गर्दाखेरि मै खेलेको थिएँ। अन्त भरे फोन यस्तो गर्दाखेरि भरे फोनहरू झऱ्यो भने फेरि अरूकोलाई गरिदिनु न भन्ने पनि कोही थिएन। हामी सबैजना खेलेको थियो, मम, म, अन्त एजलिन, अन्त बुवा पनि खेल्नु भएको थियो। पापा चाहिँ आर्लिनसँग हुनुहुन्थ्यो, तर पापा अलिक टाढो हुनुहुन्थ्यो। पापाले गरिदिनु भएको थियो रहेछ भिडियो, तर त्यस्तो त्यो देखेको थिएन, नानीसँग अलिकति अप्ठ्यारो भएछ। अन्त त्यहाँदेखि त्यही कारणले चाहिँ गर्नु भएन, हालिनँ मैले त्यो चाहिँ। अन्त त्यहाँदेखि एजलिनलाई मैले हेल्प गर्दै थिएँ एजलिनलाई खेल्नु लागि। सो उसले चाहिँ चढ्नै सकेको थिएन, जबरजस्ती चिप्लेर हो। तर यसको चाहिँ रोप हुँदो रहेछ नि त माथि, अन्त रोप पक्रेर चाहिँ खेल्दा हुँदै रहेछ कि, तर अब रोप पनि त उसले भेट्दैन हो सानो भएर। अन्त चाहिँ घाममा चाहिँ रातै भइसकेको छ ऊ त, हेर्नु न। अन्त हेर्नु न यहाँनिर त्यो झुन्डिनु लगाएको, मैले साह्रै जिम्नास्टिक गर्छ, लु गर त नि झुन्डाइदिएको थिएँ। बिचरा गरमले हेर्नुहोस् न रातै भएछ। अब यो रोपमा त अब कसरी हेल्प गर्नु होइन, तर पनि मैले हेल्प गरेको दिएको थिएँ कि उसलाई। मैले पनि सकिनँ किनभने त्यो खुट्टा राख्नै सानो भयो। त्यहाँदेखि त्यो गर्दा गर्दै आर्लिनलाई पनि पापाले उयसमा स्विङमा राखिदिनु भएको छ कि। अन्त म त छिटो छिटो आएर भिडियो गरेको। हेर्नुहोस् न स्लाइडमा पनि कति मजाले खेल्यो, ला लड्यो। आयो, फेरि त्यहाँ एजिन आएर म गराउँछु कि म गराउँछु भन्दै भन्दै थियो। अन्त त्यहाँदेखि अब एजलिनलाई त गर्नु दिनु भएन। त्यहाँदेखि फेरि सिसकमा पनि राखिदिनु भएको थियो। उसले त ढ्याक ढ्याक गरेर हेर्नु त थर्किँदै ठ्याक ठ्याक भइरहेको छ। उसलाई त मजा आएछ कि, हाँस्दैछ ऊ चाहिँ। आयो, घाम चाहिँ यस्तो लागेको थियो कि के भन्नु र। अन्त अब आर्लिनलाई हुँदैन हुँदैन बेसी भनेर चाहिँ त्यहाँदेखि पापाले निकालिदिनु भयो। फेरि अर्को स्विङ रहेछ, हेर्नु न कति क्युट खाले क्या, ठिकै देखेको आर्लिनलाई है। एजिनले बेसी स्विङ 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 गराइदिएको हेर्नु न जोड जोडले, डराउँछ भनेर नि हो, डराउँछ भनेर चाहिँ नगर न भन्छ कि अन्त पापाले निकालिदिनु भयो। फेरि उसले नै गर्ने अरे हो। अन्त त्यहाँदेखि चाहिँ उसले नै गर्ने अरे, लु अन्त गर न त भनेर त्यो पनि खेल्यो हो। एउटा त चिज खेल्दैन उसले हो, कहीँ कहीँ कुदिबस्छ। सो त्यति भन्दै हामी फेरि एम्युजमेन्ट पार्क यो भित्र रहेछ अर्को, यहाँ हेर्नुहोस् न मजाको फाउन्टेनहरू। त्यहाँदेखि मम र म जाँदै थियौँ जाँदै थियौँ, हल्का अब यसो भिडियो त गर्नु पऱ्यो। त्यहाँदेखि त्यतिकै लन्चको लागि आएको थियौँ भित्र, फुड कोर्ट पनि त्यहीँ रहेछ नि त। अन्त एकजना त आइसक्रिम खाने अरे, त्यो आइसक्रिम चाहिँ कटन क्यान्डी आइसक्रिम रहेछ, फ्लेभर पनि सेम रहेछ। अन्त त्यहाँदेखि त्यहाँ बसिरहेको थियौँ। अब ऊ त बस्ने होइन एक ठाउँ, पर हेर्नु न बदमास गर्नु पुगिहाल्यो। त्यहाँदेखि चाहिँ आर्लिनलाई हेर्नुहोस् न, त्यो मच्छरले टोकेर यस्तो रहेछ यो फुड कोर्ट होइन, भित्र चाहिँ त्यस्तो रहेछ। अन्त हामीले अर्डर दिएको थियौँ, सो हाम्रो अर्डर वेट गरिरहेको। त्यहाँदेखि खाना लन्चहरू गरिसक्यौँ ओऱ्यौँ, त्यहाँदेखि अलिकति खेल्यौँ। त्यो अघि भनिहालेँ मैले तपाईँहरूलाई, भिडियो त्यस्तो हाल्नु पाइनँ रोलर कोस्टरको। सो त्यहाँ कुद्दै थियो कुद्दै थियो, यो क्लाउन चाहिँ पिह गर्दै हाँस्दो रहेछ हो। सुनाउँछु नि ल म तपाईँहरूलाई। बाबा यागा। ऊ चाहिँ कस्तो डरायो होइन। बाबा यागा।
साँच्चीकै हो? यो मान्छे साँच्चीकै हो?
साँच्चीकै हो।
होइन है?
साँच्चै। होइन, क्लाउन हो त्यो त।
साँच्चीकै देखेको है, रियल?
ल अब जाउँ भयो त अन्त। तिमी अघि रोएको थियो नि त अन्त।
बाई।
अब चाहिँ गएको हामी बाहिर निस्क्यौँ पनि। सो इन्जोय गऱ्यौँ हामीले। सो बाई बाई। तपाईँहरू पनि यहाँ भिजिट गर्नुहोस्, यो ड्रिमल्यान्डमा भिजिट गर्नुहोस्।
क्लाउनले कस्तो हाँसिदियो लास्टमा।
भिजिट गर्नुहोस्। Bye bye. Take care. See you in next video.